नीतिगत जटिलता, प्रशासनिक झन्झट, घट्दो नाफा र अस्वस्थ बजार प्रतिस्पर्धा लगायतका समस्याले औषधि व्यवसाय क्षेत्र दबावमा परिरहेका बेला नेपाल औषधि व्यवसायी सङ्घ सुनसरीले व्यवसायीका साझा समस्या र समाधानका उपायबारे धरानमा वृहत छलफल तथा अन्तर्क्रिया गरेको छ। कार्यक्रममा व्यवसायीहरूले प्रशासनिक धरपकडदेखि औषधि व्यवस्थापन र नीतिगत अस्पष्टतासम्मका समस्या उठाउँदै राज्य र नियामक निकायसँग समन्वय र स्पष्ट नीतिको माग गरेका छन्। औषधि व्यवसाय केवल व्यापार मात्रै होइन, नागरिकको स्वास्थ्य सुरक्षासँग प्रत्यक्ष जोडिएको सेवा क्षेत्र पनि हो। तर पछिल्ला केही वर्ष यता नीतिगत जटिलता, प्रशासनिक प्रक्रियाको झन्झट, घट्दो नाफा, म्याद सकिएका औषधिको व्यवस्थापन र अस्वस्थ बजार प्रतिस्पर्धाले औषधि व्यवसायीहरूलाई गम्भीर दबावमा पारेको छ। यिनै चुनौतीहरूको सामूहिक समाधान खोज्ने उद्देश्यले नेपाल औषधि व्यवसायी सङ्घ सुनसरी जिल्ला शाखाले धरानमा वृहत छलफल तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। व्यावसायिक एकता हाम्रो प्रतिबद्धता भन्ने मूल नारासहित धरान 18 बुद्धचोक स्थित विमल पुस्तकालयमा सम्पन्न कार्यक्रममा जिल्लाभरका औषधि व्यवसायी, फार्मेसिस्ट तथा वितरकहरूको सहभागिता थियो। कार्यक्रममा सहभागीहरूले दैनिक व्यवसाय सञ्चालनका क्रममा भोगिरहेका समस्या मात्रै होइन, औषधि क्षेत्रको समग्र सुधारका लागि आवश्यक नीतिगत परिवर्तनबारे समेत खुल्ला रूपमा धारणा राखे। सङ्घका अध्यक्ष वीरेन्द्र शाहले औषधि व्यवसायीलाई गत असार 23 गते प्रशासनले धरपकड गरेको प्रति दुःख व्यक्त गर्नुभयो। उहाँले सरकारी पक्षले बिना आधार धरपकड गर्ने, थुनामा राख्ने जस्ता कुराले व्यवसायीको मनोबल गिरेको बताउनुभयो।
यसमा चाहिँ खास औषधि व्यवसायी खोपा क्याम्प अगाडिका औषधि तपाईँको बहुसङ्ख्यक औषधि व्यवसायहरू जो सञ्चालित छन्, ती व्यवसायहरू चाहिँ अस्ति असार 23 गतेको जुन धरपकडको घटना भयो, त्यो धरपकडको घटनाले गर्दाखेरि त्रसित भए, हामी व्यवसाय कसरी गर्नु, त्यसैलाई लक्षित पारेर हामीले खासमा आयोजना गऱ्यौँ। र यस आयोजनामा चाहिँ उल्लेख्य उपस्थिति थियो साथीभाइहरूको, अलिकति गुनासो थियो कि सरकार तर्फबाट चाहिँ हामीले निरीह व्यवहार देखायो, धरपकड गर्यो, हुनुपर्ने भन्दा पनि तपाईँको नहुने कुरा झुटा मुद्दा लगाएर पनि केही दिन थुनामा राख्यो, जसले गर्दाखेरि मानसिक विक्षिप्त पनि भए साथीहरू।
सङ्घका महासचिव नवीनराज गौतमले औषधि व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग बढाउन तथा कानुनी सचेतना र व्यावसायिक दक्षता अभिवृद्धिका लागि नियमित तालिम सञ्चालन गरिने जानकारी दिनुभयो।
औषधि व्यवसायीहरूले चाहिँ तपाईँलाई यो लागु औषध बिक्री वितरण गरेको भन्ने कुरा चाहिँ यो साँच्चैको औषधि व्यवसायीहरूले चाहिँ गर्दैनन्। चाहिँ औषधि व्यवसायीको नाममा उनीहरूको आवरणमा चाहिँ विभिन्न किसिमका व्यक्तिहरू चाहिँ औषधि व्यवसायी भनेर अहिले निस्केका छन्, होइन। यसमा अन्य व्यवसाय गर्नेहरू पनि संलग्न छन्। उनीहरूबाट चाहिँ यस्तो किसिमको गल्ती कामहरू भइरहेछ। यो चाहिँ अब जस्तै हाम्रो एउटा भनाइ छ नि, बरु 100 जना दोषी छुटुन् तर एउटा निर्दोष चाहिँ लाई चाहिँ कारवाही नहोस् भन्ने, सरकारले चाहिँ यो कुराको पालना गरेको छैन, होइन। यहाँ चाहिँ निर्दोष व्यक्तिहरूलाई पनि कतिजनालाई अस्ति धरपकडमा 10 दिनसम्म चाहिँ थुनेर राखियो, उनीहरूलाई तारिखमा छोडिएको छ, होइन। वास्तवमा को दोषी हो को निर्दोष हो भनेर चाहिँ एउटा सरकारले छुट्याउने काम गरेको छैन। औषधि व्यवसायीहरू भनेर पढेर आएका मान्छेहरू हुन्, उनीहरूले चाहिँ आफ्नो सन्तानलाई आफ्नो सन्ततिलाई चाहिँ लागु औषधको कुलतमा लागोस् भन्ने सोचै राख्दैनन्।
यस्तै सङ्घकी सदस्य उमा दाहालले दोषी भन्दा पनि निर्दोष व्यवसायीहरूलाई धरपकड गर्ने काम प्रहरी प्रशासनले गरेको बताउँदै पहिचान गरेर मात्र व्यवसायीहरूमाथि कारबाही अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो।
सबै गलत हुनुहुन्छ भन्ने छैन, त्यो छुट्याउने काम त जसले जुन निकाय हो त्यसलाई एकचोटि सूचना दिनु पर्थ्यो, होइन, यो गलत छ कि छैन भनेर उहाँहरूले पनि छुट्याउन सक्नुहुन्थ्यो, होइन। उहाँहरूले नछुट्याइकन एक मुष्ट मुछिएर सबैलाई मुछिएर चाहिँ लानुभएको रहेछ, होइन। यो कुरा हामीले पछि थाहा पायौँ। तर हामी सङ्घको प्रतिनिधिहरू भेट्न जाँदा पनि भेट्न नदिने, हामीले भेट्न पाइएन पनि, गएका थियौँ हामी, होइन, भेट्न पनि पाइएन। अब यो कस्तो नियम हो यो हामीलाई पनि थाहा भएन सर। त गल्ती गरेकोलाई गल्ती गरेकाहरूले सजाय भोग्नुपर्छ भन्ने हाम्रो पनि धारणा हो नि त। तर बिना गल्ती सजाय भोग्नुपर्छ भन्ने धारणा त सर कसैको राज्यको पनि छैन होला, होइन। यो गलत र सही चाहिँ राज्यले छुट्याओस्, हामीलाई सेवा गर्ने वातावरण सिर्जना गरोस् भन्ने हाम्रो चाहना हो सर।
छलफलका क्रममा औषधि व्यवसायीहरूले भोगिरहेका समस्या व्यक्तिगत नभई समग्र क्षेत्रसँग सम्बन्धित साझा चुनौती भएको सन्देश प्रवाह गरेका थिए। उनीहरूले राज्य, नियामक निकाय, उत्पादक कम्पनी र व्यवसायी बीच समन्वय र विश्वासको वातावरण निर्माण हुन सके मात्र औषधि क्षेत्रलाई थप व्यवस्थित, सुरक्षित र दिगो बनाउने बताउँदै यही उद्देश्यसहित व्यावसायिक एकतालाई थप सुदृढ बनाउँदै नीतिगत सुधारका लागि सङ्गठित पहल जारी राख्ने प्रतिबद्धता समेत कार्यक्रम मार्फत व्यक्त गरिएको जनाएका छन्।